हेलो नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई। साथीहरू अनि हजुर आराम हुनुहुन्छ? म पनि आरामै छु साथीहरू। आज चाहिँ धेरै दिनको बादमा चाहिँ मेरो रेसिपीको भ्लग नगरेर आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो आजको दिन कसरी बिताउँदैछु भन्ने कुराहरू चाहिँ सेयर गर्न चाहँदैछु। मेरो छोरा पनि आएर यहाँ हुनुहुन्छ, पेन्टिङ सेन्टिङ रफ एन्ड टफ भएर गरिरहेको छ मेरो छोराले पनि होइन। अनि आज चाहिँ म के गर्न गइरहेको छु भने साथीहरू, बिहान उठेँ, घर सरसफाइ गरेँ होइन। अब दिनचर्याको कुराहरू चाहिँ म स्टार्ट गर्दै लान्छु नि हजुर सामुमा। अनि अब उठेर पूजासुजा गरेर घर सफा गरिसकेँ। अब चाहिँ म पानी खान्छु यहाँनिर सुरुमा होइन। अनि पानी खाइसकेर मेरो अब यहाँ खानाको ताजो पाजो गरेर मिलाउँछु पकाउनुलाई होइन। आज चाहिँ म यो रातो चुरी बिहान बिहान किन लगाएको भनेर भन्नुहुन्छ होला हजुरहरूले होइन। आज चाहिँ हाम्रो यो समूह, हाम्रो यो बस्तीको महिला समूहको आज हाम्रो तिज दर प्रोग्राम। बेबी नगरिस् न बेबी, त्यसो ब्याड हेबिट हो नि, यस्तो गर्नु न नि, म्यामले पा गर्नुहुन्छ बेबी लेखिस। अब बाबु भएपछि अलिक त्यहाँ डिस्टर्ब पनि भयो है। अनि आज चाहिँ हाम्रो यो महिला समूहको, हाम्रो यो बस्ती जति पनि हाम्रो नयाँ बस्तीको हामीले एउटा समूह बनाएको छौँ होइन। हाम्रो महिला समूहको चाहिँ आज दर प्रोग्राम छ होइन। अब हजुरहरूले ए दर प्रोग्राम यस्तो वाहियात नौटङ्की भनेर भन्नुहुन्छ होला होइन साथीहरू। अब आफ्नो सोचाइ हुन्छ, आफ्नो हुन्छ उयो होइन, अब सोचाइ हुन्छ। अब आखिरीमा हामीले यत्रो वर्ष वर्ष यत्रो अब बिहा गराएर कति हामीले गरेको कुराहरू चाहिँ घरमा अब कति दुःख गरेको, सपोर्टिङ गरेको कुराहरू चाहिँ कसैले देख्दैन। जब हामी एक दिनको लागि नाचेको, रमाइलो गरेको गरिदिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ नौटङ्की यस्तो भनेर भन्नुहुन्छ। आखिरमा किन चाहिँ गरेको हुन्छ र हामीले होइन। अब जब एउटा म्युजिक बजेको हुन्छ त्यसमा नाचेको हुन्छ, जे लुगा छ त्यही लुगा लगाएर नाच्ने हो, रमाइलो गर्ने हो, दुनियाँ ड्रिङ्क्सहरू खाएर ए आफ्नो श्रीमानको पैसा सबै नाश गर्ने होइन होइन। जस्ट रमाइलो साथीभाइ भेटघाट गरेर रमाइलो गर्ने हो होइन। त्यही भएर चाहिँ आज चाहिँ म तिजको लागि चाहिँ अब तिज आउनु त धेरै दिन छ, तर अब मान्छेको आफ्नो घरको प्रोग्राम हुन्छ नि त, कसैको माइती जाने, कता के जाने होइन। त्यही भएर चाहिँ हामीले चाहिँ आजको दिन चाहिँ सबै समूहको हामी जति पनि महिला सदस्यहरू छौँ, आज सबैजना भेला भएर चाहिँ आज हाम्रो चाहिँ प्रोग्राम हुन गइरहेको छ। त्यस्तो भव्य त हुँदैन, हामी सिम्पल छौँ, हामी त्यस्तो बिना प्याटी प्यालेस यस्तो गर्दैनौँ, हामी साधारण तरिकाले चाहिँ गर्छौँ होइन। त्यही भएर चाहिँ आज गर्छौँ। त्यही भएर चाहिँ अब मैले मात्र अब घरमा पनि मैले मात्र खाएर भएन दर प्रोग्राम होइन। त्यही भएर चाहिँ आज अब खाना यसो आमाहरूलाई पनि खानासाना पकाएर छोरी र म भएर खाना ताजो माजो मिलाएर चाहिँ म जाँदैछु। अनि आज म साडी लगाएर जान्छु, हजुरहरूलाई देखाउँछु होइन। अनि त्यहाँ गएर पनि के कस्तो गर्छु भनेर हजुरहरूलाई देखाउन चाहन्छु है त साथीहरू। ल अब चाहिँ म पानी खाएर मेरो कामहरू सुरु गर्छु। मैले भाषण गरेर चाहिँ नभन्नु होला साथीहरू, र पनि अब हजुरहरूले चाहिँ नाचेको देखेर दुनियाँ गरेको देख्नुहुन्छ नि, एकचोटि नाचेको रमाइलो गरेको मात्रै मान्छेले जज गरेर हुँदैन क्या साथीहरू। अब कति अब हुन्छ नि त, हामीले पनि कति भोग्छौँ सुख दुःख होइन। त्यो अनुसारले चाहिँ अब त्यस्तै छ, अगाडि बढ्दैछौँ होइन। अब त्यो पानी खाएर चाहिँ मेरो काम सुरु गर्छु गाइस। गाइस अब त्यो काम सुरु गरेँ होइन। म चाहिँ यो मासु अब आमा र हजुर छोरा हजुर, अनि यो चाहिँ अब आमा र मेरो छोरी चाहिँ भेजिटेरियन हो। अब मैले चाहिँ अब उतै गएर प्रोग्राममै गएर खान्छु नि त, त्यही भएर चाहिँ अब मेरो आमा र हजुर apple, okay I'm coming baby waiting. अनि त्यसपछि यो चाहिँ म बेसार र नुन चाहिँ यसरी एड गरिदिन्छु होइन। खास त हजुरहरूलाई अब इच्छा हुन्छ नउसिनेर बनाउँदा पनि हुन्छ, तर म चाहिँ अब सानो बच्चा छ, कति फोहोरहरू हुन्छ, कति अब यस्तो ब्रोइलरहरूमा कति अब केमिकलहरू लगाएर यसलाई बढाएको उयो गरेको हुन्छ नि त, त्यही भएर धेरै बोइलिङ गरिदिन्छु होइन। अन्त हजुर वेट बेबी, हजुर आइदिन्छु मम्मी। अनि त्यस्तो टक्कले मजाले उसिनेर मजाले परपर भुटिदिन्छु। अनि आमाहरू पनि इन्जोय गर्नुहुन्छ घरमा, म पनि उता इन्जोय। अब मैले मात्र खाँदा त मलाई उता गएर अब मैले चाहिँ पुरा डरमा गएर मजाले खान्छु होला मिठो मानेर होइन। अनि मैले मात्रै मिठो मानेर खाँदाखेरि मन खिन्न हुन्छ नि त। अब घरमा सबैलाई खुसी बनाएर तापनि आमाहरूले मजाले इन्जोय गरिराख्नुहुन्छ। मेरो उस्ती भनेर नि बेबीले मेरो, अनि आमाहरू बाबुहरू पनि त्यता खुसी भएर खाइरहेको हुन्छ होइन। त्यो आफूलाई पनि आनन्द लाग्छ नि त। त्यही भएर आमाहरूलाई यता पनि म रेडी गरेर मजाले बनाएर जान्छु, म पनि उता इन्जोय गर्छु साथीहरू। ल है त अब म पकाउनु सुरु गर्छु गाइस। अब चाहिँ म यहाँनिर फर्सी काट्दैछु मेरो छोरीलाई। मेरो छोरी चाहिँ भेजिटेरियन हो, त्यही भएर उसलाई आज मसरुम खाऊ भनेर मसरुम ल्याइदिएको, नखाने होस् अब भरे अब भोलि नै खाने भन्यो। अनि त्यही भएर आज उसलाई चाहिँ मैले यो फर्सी काटिरहेको छु साथीहरू। अब उसलाई चाहिँ फर्सी अनि यता आमाहरूलाई चाहिँ यता मासु यसरी उम्लिँदैछ मजाले यता बनाएर टक्क पारेर खुवाइदिने हो सासू मम्मी र मेरो छोरालाई। साथीहरू, मेरो छोरा त कहिले मासु जन्मेदेखिको मासु नखाने है, मासु खाँदैन मेरो छोराले त। यस्तो भेजिटेरियन छोरा पो जन्मे त हौ, मासु खाँदै खाँदैन भनेको त लास्टमा त अहिले साथीहरू ठ्याक्कै उसले यो 5 महिना भयो जतिखेर पनि चिची चिची चिची। तर म त त्यसरी धेरै पनि दिँदिनँ क्या साथीहरू, मलाई पनि खासै धेरै मासुहरू इन्ट्रेस्ट लाग्दैन। अब खान त खान्थेँ तर पनि अनि उसलाई चाहिँ जस शनिबार स्याटरडे त उसलाई त आउनै हुँदैन, मम्मी चिकन चिकन। त्यही भएर आज चाहिँ म पनि प्रोग्राममा जाँदैछु, अनि मैले खाँदाखेरि त कस्तो लाग्छ, त्यही भएर चाहिँ छोराको लागि आमाको लागि बनाइदिँदैछु साथीहरू। ल गाइस, अब तरकारीहरू पनि पाक्दैछ होइन। अब म चाहिँ हल्का यसो पाक्दै गर्दाखेरि अब कफी बनाएर खान्छु होइन। अब यो कफी त अस्ति मेरो श्रीमान अघि आउनुभएको थियो, त्यो भएर ल्याइदिनु भएको थियो र खाइरहेको छु। बिचरा कहिलेकाहीँ साथीहरू आउँदाखेरि होइन पठाइदिइराख्नुहुन्छ, त्यो भएर अहिलेसम्म चाहिँ अब बुढा परदेश भएसम्म चाहिँ कफी खाइरहेको छु। अब पछि पछि चाहिँ कस्तो हुने हो थाहा छैन, अहिले चाहिँ जोस प्रायः जस्तो कुटेको छैन, खाइरहेको छु। अब चाहिँ म चिया खाएर एकछिन मजाले रिल्याक्स आनन्द। अझ यस्तो के साथीहरू, अब यस्तो अब उयोतिर हुन त अब कति काम हुन्छ नि धपर धपर। अब अहिले त मेरो छोरी छ र मलाई सजिलो भएको छ साथीहरू होइन। अब पछि मेरो छोरी पनि अब हुन्छ नि उसको केही का अब आफ्नो गन्तव्यमा जाने, आफ्नो पनि भविष्य बनाउने केही कुराहरू गर्दै जाने भएपछि त म एक्लै भए साथीहरू मलाई कस्तो गाह्रो हुन्छ होइन। र अहिले चाहिँ मेरो छोरी छ, त्यो भएर चाहिँ आनन्द रिल्याक्स भएर गरिरहेको छु। अनि काहीँ कुरा यसो हिँड्ने के प्रोग्राममा मेरो छोराको जहिले उसको स्टार्टिङ भइहाल्छ, देखाइदिँदैछु त मेरो छोरालाई पनि। ऊ हेर्नु न त्यहाँनिर मेरो छोराको अब त्यहाँ काउन्टिङ सुरु भइहाल्यो। अब
हेलो
हेलो भन्नु बेबी, हेलो गाइस भन्दै, हेलो गाइस भन्दै, बेबी हेलो गाइस भन्दै थिएन, उसलाई आफ्नै पारामा छ।
हेलो।
उसको पापा बिचरा अस्ति छुट्टीमा आउनुभएको थियो र अनि जाने दिनमा त कति बिचरा मिस गरेर रुएर अहिले पनि पापा पापा भन्छ, कोही छोरा मान्छे बोल्नु हुँदैन, पापा पापा उसको। अनि के भनेको थियो भने मैले साथीहरू अब काहीँ केही प्रोग्राममा जानु छ भने चाहिँ बिहानदेखि रिल्याक्स भयो भने आनन्द हुन्छ क्या साथीहरू। अनि धप्पो ढोक गयो भने पनि झ्याउ हुन्छ क्या, त्यो भएर आनन्द रिल्याक्स खाँदैछु। ल गाइस, मासु पनि पकाएर मैले यतिको बनाइदिएछु मेरो आमा र छोरालाई मजाले पकाइदिएको छु मैले। यस्तो अहिले चाहिँ आज चाहिँ म खाँदिनँ क्या आज, म त उतै हुन्छ नि त अब फिट, त्यही भएर म खाँदिनँ। त्यही भएर मैले बनाएको साथीहरू यस्तो ड्राई बनाइदिन्छु क्या, मलाई फेरि यस्तो गिलोवाला मन पर्दैन नि त। अनि आज अब आमा र अब बोजू र नातिलाई चाहिँ गिलो, दाँत पनि छैन आमाको पनि बिचरा, अनि नातिको पनि त्यस्तै छ, अनि त्यही भएर गिलो खालको बनाइदिएको छु। अब पाक्यो साथीहरूले पनि। अब हेर्नुहोस् न, अब यी आज यस्तो भद्रगोल छ गाजर गुजुङ। अब यता त भेजिटेबलको आइटमहरू छ है। यस्तै हो साथीहरू, अब के गर्नु, छोराछोरी भएपछि यस्तो भद्रगोल। अब यताको सामान सबै डाइनिङ टेबलबाट सबै सामान उठाएर लगेर अब हेरेपछि अब उसले हेर नि यहाँ यसरी बेडमा राखिदिएछ त। अब उता खेल्नु स्टार्ट हुन्छ। अनि जस आज मौसमले पनि साथ दिन्छ साथीहरू, पानी परेको परेको थियो होइन। आज चाहिँ हाम्रो प्रोग्राम छ, अब मौसमले साथ दिँदैछ, हल्का घामहरू मजाले रमाइलो लागिरहेछ। तर अब यस्तो अब अहिलेको यो बर्खाको सिजनमा भन्नै सकिँदैन, पानी पनि पर्न सक्छ, पानी नपरे रमाइलो हुन्थ्यो होइन। ल आज त्यस्तै छ है, घामहरू लागिरहेछ, लुगाहरू सबै बिहानै धोएर त्यो सुकाएछु। ए यता बोजू लाखबत्ती बाल्नुको लागि बत्ती काटेको काटेको हुन्छ, नातिले फेरि यस्तो दिने फेरि काट्नुलाई डिस्टर्ब गरेर। म आमालाई खाना पस्केर यहाँ दिँदैछु, तर भात अलिक दरदरो भयो क्या हो अनु, आमालाई त फेरि गाह्रो गाह्रो पो हुन्छ त फेरि, लास्ट लास्टको दिनु पर्ला है। यो चाहिँ आमालाई हो खाना। हाम्रो आमा त साथीहरू बुढी पाको भए पनि खाना त मजाले खानुहुन्छ क्या, त्यही भएर अहिलेसम्म हेल्दी हुनुहुन्छ। यो भुइँमा झरेको खाना पनि किन फ्याल्नु है, यस्तो अन्नसरी पैसासरी अन्नसरी। ल यति बेला यसो झ्याप्पै छोपिराख्छु। अब त्यसको बादमा म आमालाई यो चिकन हालिदिन्छु साथीहरू, तातो तातो चाख्नु त हल्का फुल्का उयो हुन थाल्यो साथीहरू। ल आमालाई चिकन हालिदिन्छु गाइस, आमा कुमारीलाई चिकन हाल्दैछु गाइस। झर्छ क्या हौ प्रभु। ल आमालाई चिकन अनि यो अलिकति भेज तरकारी हालिदिन्छु। आमाले आलुदम चाहिँ खानुहुन्न अरे, पेट दुख्छ भन्नुहुन्छ, त्यही भएर थोरै मात्रै हालिदिन्छु। यो चाहिँ भेज तरकारी भइहाल्यो, आलुदम चाहिँ आमा नखानु हुने अरे। अनि अब दाल हालिदिन्छु गाइस, दाल यसरी खास त अब यसरी भाँडा कि भाँडा यस्तो ग्यास ग्यासकोबाट पर नझिक्नु भन्छ, स्ट्यान्ड कहाँ पऱ्यो, अब यतिकै झिकिदिन्छ है, माइन्ड नगर्नु साथीहरू। यसरी अग्नि यस के अरे घान के के भन्छ नि यस्तो, अब यसलाई यस पकाउने चुलोबाट नै तरकारीहरू खानाहरू जे पनि पस्केर नदिनु भन्नुहुन्छ नि त, तर आज चाहिँ मैले दिइदिएको। अब ल साथीहरू, अब आमा आउनुहुन्छ, आमालाई दिन्छु। आमा, अब म दर खान जाँदैछु, तपाईँहरूलाई चाहिँ यो यस्तै दर छ है। ल अब आज यस्तै आमाले खानुहुन्छ है। अब मेरो छोराको लागि चाहिँ अलिकति पस्किदिनु लागेको छु यहाँनिर, मेरो पुन्टुलाई थोरै थोरै दिनु पर्यो उसलाई पनि। मजाले म्यास गर्छु साथीहरू। ल गाइस, अलिकति बाबुलाई यो भेज आइटम अलिकति मिसाइदिन्छु, पाकेको फर्स्ट दिनुपर्छ क्या बच्चाहरूलाई साथीहरू, त्यही भएर। बाबु किन रिसाएको छोरा? ल अब यसलाई पनि म्याच गरिदिन्छु त्योहरू। अब हेर्नुहोस् त, यस्तो मजाले मैले उयो गरिसकेको छु। अब उसलाई दाल लगाइदिन्छु पुन्टुलाई, दाल चाहिँ धेरै लगाइदिन्छु क्या, भात त थोरै दिने हो, दाल चाहिँ धेरै दिने हो। ल अब यसलाई म्याच गरिदिन्छु साथीहरू, त्यो स्पुन यहाँनिर लगाइदिएर। दाल मेरो छोरा अलिकति चिकन खाएको खाएको छ, त्यो पनि उसलाई अहिले चाहिँ अब यसरी यहाँनिर मासु मासु छुट्याएर म यहाँ हालिदिएछु। उसले यति खाइसक्नुहुन्छ, त्यसपछि अर्को पार्ट लगाइदिन्छ है। अब यसलाई पनि मसिनो गरिदिनु पर्छ गाइस, के गर्नु बच्चा बच्चा। बेबी नगरिस् न, ज्ञानी भइसो। स्टार्टिङमा माम खाऊ न छोरा, ल प्रसादम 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 भने खाऊ ल। ल माम खाइसो ज्ञानी। ल बाबु चिची पनि खाऊ छोरो, ज्ञानी भएर बस है। भरे दिनभरि दिदीलाई टेन्सन नदेऊ, म भरे अलिक ढिलो आउँछु है। माम खाएर ज्ञानी भएर बस, दिदीलाई धेरै टेन्सन नदिनु, धेरै नरुनु, चिच्याक चिच्याक नगर्नु है। मान्छेले के भन्छ वरिपरिको मान्छेले भरे तिमी चिच्याकको चिच्याक गर्नुहुन्छ, तिमी चिच्याक चिच्याक गर्नुहुन्छ। मम्मी फेरि तपाईँ भन्ने बानी चाहिँ घरिघरि तिमी भनिहाल्दो रहेछु। ल आ गरिस् बेबी, आ गर्नुहोस् छोरो। ल ज्ञानी भएर मामा खानु। ल गाइस, अब सबैलाई खानासाना खुवाइसकेर पनि म चाहिँ अब तल कोठामा किचनबाट झरेँ। र साथीहरू, म चाहिँ आज हजुरहरूलाई के लाउन गइरहेको छु भनेर चाहिँ देखाउन गइरहेको छु। त्यस्तो केही छैन साथीहरू, सिम्पल एकदम एउटा सादा साडी छ होइन, यो सादा साडी छ, यो चोलो भइहाल्यो, ब्लाउज यस्तो खालको छ, रेड कलरकै छ। रेडमा रेडै लाउँदा त कस्तो देख्छ होला, अब तिज हो, त्यही भएर मैले रातै लगाउन लागेको छु। यो रातो चोलो भइहाल्यो साथीहरू, यस्तो खालको छ रातो चोलो। अनि यो एउटा साडी, सादा साडी छ, यो पनि रातो खालके, हाम्रो समूहको सबैजनाभरि लगाउने साडी सेटै हो, त्यही भएर चाहिँ हाम्रो समूहको यो कलर छ रातो खालके। अनि यो सधैँ जस्तै यो सनब्लक भइहाल्यो, अनि हल्का यो परेला यो मिलाउने, अनि त्यसपछि यो चाहिँ एउटा लिपस्टिक भयो होइन, यो लिपस्टिक छ एउटा। अनि एउटा यो पर्फ्युम, आज चाहिँ म यो पर्फ्युम लगाएर जान्छु, यो चाहिँ मेरो हस्बेन्डले दिनुभएको। र यति नै लगाएर चाहिँ आज म रेडी भएर जान्छु। अनि रेडी भएर हजुरहरूलाई देखाउने छु साथीहरू म कस्तो भएँ भनेर साथीहरू है त। अब चाहिँ म रेडी भइसकेर यस्तो भइसकेको छु होइन। अब मैले चाहिँ अब सनब्लक लगाएँ, अनि अलिअलि त्यसमा लिपस्टिकहरू लगाएको छु, गाजलहरू चाहिँ मेरो मेकअप त्यस्तो छ होइन। मलाई मेकअप त्यति साह्रो गर्न आउँदैन, तर पनि आफूले जाने अनुसारले गरिरहेको छु। अब साडी चाहिँ अब यो सबैजना हाम्रो समूहको साडी यो रेड कलरको यो साडी लगाएको छु। अनि ब्याक साइड चाहिँ मेरो साथीहरू सिम्पल कपाल डल्लो बनाएको छु, एउटा झिम्टी लगाएको छु, यति नै हो। अनि आफ्नो जे छ त्यो लगाएर आएको साथीहरू। अनि मलाई कस्तो देखेको छ मेरो मेकअप चाहिँ नजिक जुम गरिदियो त कस्तो भएको छ होइन, मैले आफै गरेको चाहिँ यत्तिकै चाहिँ कस्तो देखेको छ साथीहरू। अनि अब चाहिँ साथीहरू म अब त्यहाँनिर जान्छु होइन, दर खाने प्रोग्राममा होइन। अनि त्यहाँ पनि हजुरहरूलाई म के कस्तो गर्छु भन्ने थोरै थोरै क्लिप देखाउँछु, धेरै लामो लामो देखाउँदा अब धेरै अब गीतहरू बजेको हुन्छ नि त, त्यही भएर। अनि अब चाहिँ म यत्तिकै ठिक परेको छु साथीहरू। अब चाहिँ म दर खान जाँदैछु साथीहरू। लाज लागेको क्या साथीहरू, नक्कल पारेको छु नि त आज, त्यही भएर अब चाहिँ म जान्छु। अब हामी चाहिँ यहाँनिर हाम्रो यो समूहको तिज प्रोग्राममा आइपुगेको छौँ। यहाँनिर साथीहरू चाहिँ फोटो खिच्नु व्यस्त हुनुहुन्छ, त्यही भएर सबैजनाले रमाइलो गरिराख्नु भएको छ। अब फोटो सेसन भइसकेपछि चाहिँ हामी नाच गान प्रोग्राम गर्छौँ। यहाँ हेर्नु साथीहरू।
गाइस, अब त्यो हाम्रो लास्ट खानाको आइटम चाहिँ अब बाँकी भयो। अब यो खाएर चाहिँ हामी सबैजना आफ्नो घरतिर जानेछौँ, होइन होइन दिदी? ल, यहाँनिर पुलुङको आइटम छ, अनि यहाँनिर चाहिँ सादा सादा खालको छ, यहाँ चाहिँ आलुहरूको आइटम। अनि तपाईँलाई कस्तो लाग्यो त? भेजिटेरियन, ए हस् हुन्छ। चटनीहरूको आइटम छ यहाँ चाहिँ, स्विट चक्लेटहरू छ। ल, सबैजना यहाँनिर खानुमा आफ्नो उयसमा व्यस्त हुनुहुन्छ यहाँनिर साथीहरू। यहाँनिर पनि अर्को, यहाँनिर पनि मिठो छ खानेकुरा। ए ल ठिक छ, ल मिठो छ। यता चाहिँ कस्तो लाग्यो त साथीहरूलाई खानाहरू मिठो छ त? मिठो छ एकदम। ल ल, भरे मेरो युट्युबमा हेर्नु ल। ल गाइस, सबैजना मेरो हाम्रो महिला समूहको साथीभाइहरू चाहिँ सबैजना यहाँ इन्जोय गराएछन् खानुलाई। ल अब हामी खाँदैछौँ, अब म पनि खानेछु साथीहरू। ल गाइस, अब चाहिँ हाम्रो लास्टको इन्डिङको समय आयो होइन। सबैजना यहाँ चाहिँ एकजना दिदी चाहिँ खाएर धेरै अगाएर गलेर, खाएर धेरै अगाएर गलेर हैरान भएको छ यहाँ नाच्दा नाच्दा। ल अब चाहिँ यसपालिको तिज पनि यहीँ सिद्धिने भयो। गाइजहरू पनि रमाइलो गरेर मान्नु होला होइन, इन्जोय गर्नु होला। दिदी बहिनीहरू पनि कति दुखी भएर बस्नु पर्ने, काहीँ त वर्षमा एकचोटि रमाइलो गर्नुपर्छ लाइफमा। ल गाइस, अब घर पनि आइपुगेँ अरे। मेरो आजको तिजको दर प्रोग्राम पार्टी खाएर रमाइलो गरेर इन्जोय पनि गऱ्यौँ हामीले, रमाइलो पनि भयो, सबै साथीभाइहरूसँग नाच्यौँ, रमाइलो गऱ्यौँ, खायौँ होइन। र साथीहरू, आजको भिडियो चाहिँ मेरो यहीँ टुङ्ग्न चाहन्छु। हजुरहरू पनि अब यो आउँदै गरेको तिजहरूमा रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। मेरो भिडियोलाई हजुरहरूले अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई, साथसाथै गुड नाइट।